हिमाली बौद्ध धर्म र परम्परा शीर्षकमा 5 दिने प्रशिक्षण कार्यक्रम बौद्धमा शुरू भएको छ। श्री बौद्धनाथ क्षेत्र विकास समितिको आयोजना तथा बौद्ध जागरण केन्द्र र छोर्तेन टासी तामाङ गुम्बाको व्यवस्थापनमा भएको उक्त कार्यक्रमको प्रमुख अतिथि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले छ्योमेबाली उद्घाटन गर्नुभएको थियो। बौद्ध जागरण केन्द्रका महासचिव आले लामाले स्वागत मन्तव्य राख्नुभएको कार्यक्रममा समितिका कार्यकारी निर्देशक मोहन कुमार तामाङले कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्नु भएको थियो। बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिका अध्यक्ष गेसे खम्बो थुप्तेन फुपू याङजी जिक्टो लामा र योगमाया विश्वविद्यालयका उपकुलपति प्राडा रमेश ढुङ्गेल लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। त्यसैगरी मन्त्री पाण्डेले कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्नुहुँदै संस्कार संस्कृतिको प्रवर्धनमा अग्रज गुरुजनबाट ज्ञानको हस्तान्तरण हुँदै जानुपर्नेमा जोड़ दिनुभयो। उहाँले मुलुकका कतिपय धार्मिक स्थल चीन र भारतका पनि आस्थाका केन्द्र भएकाले ती देशबाट धार्मिक पर्यटन भित्र्याउन धार्मिक पर्यटन प्रवर्धन अपरिहार्य भएको बताउनुभयो। मन्त्री पाण्डेले बुद्ध र वेदभूमि हाम्रो देश समान धार्मिक विश्वासका कारण दुवै राष्ट्रका निम्ति आस्थाका केन्द्र भएको समेत बताउनुभयो। मुलुकका धार्मिक एवं सांस्कृतिक स्थलको समुचित प्रचार प्रसार हुनुपर्नेमा जोड़ दिनुहुँदै मन्त्री पाण्डेले त्यसो हुन सकेमा धार्मिक पर्यटन विस्तारमा मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। साथै उहाँले धर्म संस्कृतिको प्रवर्धन गर्न सरकार प्रतिबद्ध रहेको समेत बताउनुभयो। सभाध्यक्षको आसनबाट बोल्दै श्री बौद्धनाथ क्षेत्र विकास समितिका अध्यक्ष राजकुमार लामाले बौद्ध बाहुल्य रहेको 50 भन्दा बढी जिल्लाका 600 भन्दा बढी लामा गुरूहरूको सहभागिता रहेको बताउनुभयो। उहाँले बौद्ध धर्मको संस्कारभित्र रहेका व्यथितिहरूलाई न्यूनीकरण गर्न र धर्म गुरूहरूले गर्ने संस्कारमा एकरूपता ल्याई संस्कृति संरक्षण गर्दै पुस्तान्तरण गर्ने र धर्म संस्कार संरक्षणलाई अझ दिगो बनाउन बौद्ध परम्पराका चारै लामा गुरूहरूसँग सल्लाह गरी कार्यक्रम ल्याएको हुँदा कार्यक्रम फलदायी हुने विश्वास व्यक्त गर्नुभयो। पछिल्लो समय सामाजिक परिवेशमा विकृति र विसंगति बढ्दै गएको समयमा श्री बौद्धनाथ क्षेत्र विकास समितिले बालबालिकालाई असल संस्कार नैतिक ज्ञानको साथै बुद्ध शिक्षा दिने उद्देश्यले 6 स्थानमा बाल संस्कार अध्ययन केन्द्र सञ्चालन गरिरहेको र त्यहाँ 300 बालबालिकाले अध्ययन गरिरहेको उहाँले बताउनुभयो। समितिले बौद्धनाथ महाचैत्य क्षेत्रभित्र रहेका समस्या समाधानका लागि गुरु योजना समेत तयार गरेको र केही दिनभित्र मन्त्रालयमा पेश गर्ने अध्यक्ष लामाले जानकारी गराउनुभयो। उहाँले बौद्धनाथ महाचैत्य क्षेत्रभित्र रहेका मूर्त र अमूर्त सम्पदाहरूको अध्ययनको काम सम्पन्न भएको र त्यसको अभिलेखीकरणको लागि कार्य अघि बढाइएको बताउनुभयो।